भगवानको नाम कीर्तन गर्नाले भगवानसँग एकाकार हुन्छ। भगवानको नाम संकीर्तन गर्नाले भगवानसँग जुडाव हुन्छ, मोक्षको प्राप्ति हुन्छ। तर हाम्रो त बानी के छ भन्दा ठुलो परिश्रम मेहनत गर्यो भने, खुब पसिना निकालेर होम गर्यो भने धेरै फल मिल्छ भन्ने छ नि त हामीलाई त। गुफा कन्दरामा बस्यो भने बढी फल मिल्छ, ठुलो ठुलो ठुल्ठुला डल्ला मिल्छन् जस्तो लाग्छ। रामकृष्ण रामकृष्ण सस्तो, पैसा लाग्दैन, समय पनि अलग चाहिँदैन, खाजा बनाउँदै भात पकाउँदै रोटी बनाउँदै रामकृष्ण रामकृष्ण भन्ने पनि हुन्छ, शिव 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 भन्ने पनि हुन्छ। सस्तो छ, कति सस्तो छ, त्यही भएर हेला गर्छन् नामलाई। यसका त धेरै उदाहरण छन् कथाहरू। गुफा कन्दरामा बस्ने तपस्वीहरूलाई जुन फल प्राप्त हुँदैन त्यो फल भगवानको नाम जपले र कीर्तनले प्राप्त हुन्छ। हुन्छ, हुन्छ, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। यो कुरा हनुमानले जान्नुहुन्छ, यो कुरा यमराजले जान्नुहुन्छ, यो कुरा महादेवले जान्नुहुन्छ, महादेवले जान्नुहुन्छ। कथा आउँछ हजुरको। यमराज त भन्नुहुन्छ हामी 12 जनाले मात्र जान्दछौँ नामको महिमा, अरू सबै भ्रममा पर्छन्, शङ्का गर्छन्, पुरा विश्वास गर्नेवाला 12 जना मात्र छौँ भन्नुभएको छ यमराजले। त्यो कथा छैटौँ स्कन्धमा आउँछ। अब हेर्नु हावा कति सस्तो छ, पैसा पनि लाग्दैन। अब हावा अब सास लिन्छु सोच्नु पर्दैन, जति बेला पनि आफै आएको छ गएको छ। तर 2 मिनट हावा बन्द भयो भने सृष्टिको प्रलय हुन्छ। यो सृष्टिबाट भगवानको नाम समाप्त भयो भने यो सृष्टिको प्रलय हुन्छ। त्यति सस्तो छ र त्यति महँगो पनि छ। महाराज ममा यस्तो गुण छ, के गर्नुहुन्छ हो र? त्यसो भए त म तिमीलाई जे माग्छौ त्यो दिन्छु, भन केमा बस्न चाहन्छौ? 4 ठाउँ त मैले दिइसकेँ। त्यसपछि भन्छन् म सुनमा बस्न पाऊँ, सुनमा बस्न पाऊँ। अब हेर्नुहोस् यहाँ कुरा अनौठो आयो, सुनमा कलियुगको वास हुन्छ भन्ने कुरा आयो। सिधा सिधा कुरा गर्दा सुनमा त भगवानको वास हुन्छ। यज्ञ आदिमा हामी प्रतिमा सुनको बनाउँछौँ, पूजापाठमा सुनको प्रयोग गर्छौँ, चाडपर्व आयो भने सुनका गहना लगाउँछौँ, हैन? धातुनाम काञ्चनम अस्मि, गीतामा भगवानले भन्नुभयो धातुहरूमा म सुन हुँ, धातु धेरै छन् तर म सुन हुँ। भागवतमा पनि छ यो श्लोक, गीतामा पनि छ, धातुनाम काञ्चनम अस्मि। सुनमा कलिको वास हुन्छ कि भगवानको वास हुन्छ? दुईटा कुरा आयो यहाँ। यहाँ कलिको बस्ने कुरा पनि आयो। यसको मतलब के हो भन्दा सुनमा भगवानकै वास हुन्छ, सुनमा भगवानकै वास हुन्छ। तर जुन परीक्षित महाराजले कलिपुरुषलाई दिनुभयो त्यति बेला सुनका मोहर चल्थे, मुद्राको रूपमा, क्रय विक्रयको रूपमा, आय व्ययको रूपमा। आजकल जस्तै कागजका पैसा हामीले चलाएका छौँ त्यस्तै प्रकारले कुनै समयमा छालाका रुपियाँ चल्थे, कुनै समयमा स्टिलका रुपियाँ चल्थे, कुनै समयमा पित्तलका रुपियाँ चल्थे, कुनै समयमा तामाका रुपियाँ पनि चल्थे। हामी सानो सानो हुँदा तामाका पनि देख्थ्यौँ। सिलपटका पैसा पनि चल्थे पहिले 20 पैसा, हैन, 50 पैसा। आजकल 20 पैसा 50 पैसा केही आउँदैन, चल्न बन्द भयो, हैन। 5 पैसा पनि चल्थे कुनै समय, है। तर त्यति बेला जुन पैसा चल्थे सुनका मोहर चल्थे। यसमा भन्न खोजेको के हो, भ्रष्टाचार, अन्याय र अत्याचार गरेर कमाएको सम्पत्ति, क्रय विक्रय सम्पत्ति छ, सम्पत्ति जुनसुकै होस्। त्यति बेला सुनका मोहर चलेको हुनाले सुनको कुरा आएको हो के। आजकल भएको रुपियाँमा बास दिनुहोस् भन्थ्यो होला, रुपियाँमा बास दिनुहोस्। त्यति बेला सुनका मोहर चल्थे। त्यसैले।